नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु यो माघ महिनाको अत्यन्त परम पवित्र अवसरलाई पारेर श्री स्वस्थानी व्रतकथाको पाँचौं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले श्री स्वस्थानी व्रतकथाको चौथो अध्यायमा सुनेका थियौँ कि भगवान विष्णुले आफ्नो लागि भनेर दक्ष प्रजापतिको घरमा गएर सतीदेवीलाई मागेर आउनुभयो र विवाहको दिन भगवान शङ्करजी भिक्षुक रूप भएर जानुभएको समयमा भगवान विष्णुले दक्ष प्रजापतिको आँखा छलेर पार्वतीको हात भगवान शङ्करजीको हातमा राखिदिनुभयो र सतीदेवी भिक्षुक रूप महादेवसँग कैलाश पर्वतमा आउनुभयो। जब सतीदेवीले मैले साक्षात महादेवलाई आफ्नो पतिको रूपमा प्राप्त गरेँ भन्ने थाहा पाउनुभयो तब अत्यन्त प्रसन्न हुनुभएको थियो र आफूलाई धन्य सम्झिनु भएको थियो भन्नेसम्म। पाँचौं अध्यायलाई प्रारम्भ गर्दै स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवताहरूलाई प्रदान गरी आनन्दसँग बसेको थियो। एकपटकको कुरा हो, दक्ष प्रजापतिले आफ्नी पत्नी बिरणीलाई भन्यो कि हे देवी बिरणी, हामीहरूले बृहस्पति शव नाम गरेको यज्ञ गर्ने भनेर मनोकामना अर्थात् भाकल गरेको धेरै समय भइसक्यो। अब बृहस्पति शव नाम गरेको यज्ञ गरौँ। तिमी सम्पूर्ण सामग्रीहरू तयार गर। महादेव र सतीदेवी बाहेक अरू सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पालहरूलाई निमन्त्रणा गर्न पठाऊ। स्वामी दक्ष प्रजापतिको यस्तो कुरालाई सुनेर बिरणीले सम्पूर्ण सामग्रीहरू तयार गरिन् र महादेव र सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू अनेक प्रकारका वस्त्र अलंकारहरू लगाएर यज्ञमा सहभागी हुनको लागि अत्यन्त राम्रा राम्रा बनेर दक्ष प्रजापतिको घरमा आए। दक्ष प्रजापतिले सबैसँग शिष्टाचार भेटहरू गर्यो र बृहस्पति सब यज्ञ गर्न प्रारम्भ गर्यो। कस्तो यज्ञ भने भगवान महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले सँगै बस्दा जसरी शोभायमान देखिनुहुन्छ त्यसै गरी पूर्ण कलश इत्यादि 33 कोटी छोरी र 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि विभिन्न देवी देवताहरू सहित मणिमाणिक र नाना रत्न वस्त्र अलंकारहरूले गर्दा शोभायमान देखिएको थियो। यस्तो तरहले महाआनन्दले यज्ञ गरिरहँदा नारद ऋषि पनि त्यही नै आइपुग्नुभयो। नारदजीले सबैतिर यताउति हेर्नुभयो। दक्ष प्रजापतिका 33 कोटी कन्याहरू ब्रह्मा विष्णु दैत्य यक्ष किन्नरहरू सबैलाई देख्नुभयो, तर महादेव र सतीदेवीलाई देख्नु भएन। दक्ष प्रजापतिले महादेवलाई नबोलाइकन गरेको यज्ञ यो कसरी पूर्ण गर्छन्? दक्ष प्रजापतिले निम्ता गर्न बिर्सेर त महादेव र पार्वती नआउनु भएको होइन। तुरुन्तै विचार गर्नुभयो र त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जानुभयो। त्यस बेलामा भगवान महादेव भने सतीदेवीसँग कुराकानी गर्दै, आऊ सती, आज तिमी र म मिलेर जुवा खेलौँ भनी पासा ल्याई जुवा खेल्न थाल्नु भएको थियो। जुवा खेल्दा खेल्दा सतीदेवीले महादेवलाई जितिदिनुभयो र गिज्याउन लाग्नुभयो। तब शिवजीले रिसाई झोली थाप्नुभयो, त्यो पनि सतीले जितिदिन्। फेरि त्रिशूल र डमरू थाप्नुभयो, त्यो पनि सतीले जितिदिन्। फेरि नाकका गहना थाप्नुभयो, त्यो पनि सतीले जितिदिन्। त्यसै बेला दक्ष प्रजापतिको निम्तोमा जानका लागि देवी देवताहरू विमानमा चढी खेल्दै आइरहेका थिए। जसो नै सतीदेवीले ती विमानमा चढी आएका देवी देवताहरूलाई देखिन्, तब सतीले आफ्ना स्वामी महादेवलाई भनिन् कि हे स्वामी, ती आउनेहरू को को हुन्, आज्ञा गर्नुहोस्। तब महादेवले भन्नुभयो कि हे देवी, तँलाई के धन्दा पर्यो, आफ्नो काम गर, बस यति भए पुगिहाल्यो नि। तब सतीदेवी भुइँतिर हेरेर बसिन्। महादेवजीले आफ्नो मुकुट थाप्नुभयो, त्यो पनि जितिदिन्। धेरै पटकसम्म बाजी हार्दा महादेव भने केही पनि बोल्न नसकी हाँसिरहनु भएको थियो। सतीदेवीले बिन्ती गर्दै भनिन् कि हे स्वामी, तपाईँका सबै वस्तुहरू मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, थाप्नुहोस्। तब महादेवले भन्नुभयो, अब म मेरो अङ्ग थाप्छु। सतीदेवीले भन्नुभयो कि हे प्रभु, तपाईँका अङ्गको सट्टा कुन कुरो यो संसारमा म चढाउँ? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने अरू कुनै वस्तु नै छैन। फेरि हजुरको अङ्ग जुवा खेलेर मैले जित्नै पर्दैन। जुन दिन मेरो बाबा महतारीले हजुरको हातमा तिल र कुश राखेर कन्यादान दिनुभयो, उसै दिनदेखि हजुरको अङ्ग मेरो अङ्ग, मेरो अङ्ग हजुरको भइसक्यो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन। सतीदेवीले यस्तो प्रकारले भनेको सुनि महादेव अत्यन्त खुसी हुनुभयो। जुवा खेलिसकेपछि महादेव र सतीदेवी अत्यन्त मिठा मिठा कुराहरू गर्दै कैलाशमा सुखसित बसिरहनु भएको थियो। त्यसै बेला नारद मुनि त्यहाँ पुग्नुभयो र दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरेर हात जोडेर खडा हुनुभयो। नारदजीलाई आएको देखेर भगवान शंकरजी अत्यन्त प्रसन्न हुनुभयो। भगवान शंकरजीले आनन्द मान्दै भन्नुभयो कि हे देवर्षि नारद, आज के कामले यहाँ आयो, वर माग, म तिम्रो आगमनदेखि अत्यन्त प्रसन्न भएको छु भन्नुभयो। तब नारदजी भने केही पनि नबोलिकन चुप लागेर नै बसिरहनुभयो। फेरि पनि महादेवजीले भन्नुभयो कि हे नारद, के कारण यहाँ आयो? महादेवको यस्तो कुरा सुनेर नारदजीले भन्नुभयो कि हे प्रभु, म हजुरसँग अरू के मागौँ? मेरो चित्त सधैँभरि हजुरकै जप ध्यानमा लागिरहोस्। हे परब्रह्म, म आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। अहिले दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको ठुलो यज्ञको आयोजना गरेका छन्। स्वर्ग, मर्त्य, पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता, ऋषि, गन्धर्व, किन्नर, दैत्य, दानव, वशिष्ठ प्रभृति ऋषि, नाग, अष्टवसु, 10 दिक्पाल, ब्रह्मा, विष्णु सहित सबैका स्त्री पुरुषहरू यज्ञमा आएका छन्। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरे हजुर दुईजनालाई देखिन। अरू देवता सबैले आफ्नो आफ्नो अंश खाई आनन्दले बसेका छन्। यज्ञका भोक्ताकर्ता तपाईलाई किन डाकेनन् भनी मेरो मनमा अत्यन्त विस्मय लागेको हुनाले म यहाँ आएको हुँ। नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले पनि अपमान मान्दै महादेवसँग भनिन् कि हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन डाकेनन्? नारायण प्रभृति 33 कोटी देवी देवताहरू र सबैलाई डाक्दा हामी दुईलाई मात्र नडाक्नुको कारण के हो? अत्यन्त विलाप गर्दै आँखाबाट आँसु चुहाई रुन लागिन्। यस्तो तरहले सतीदेवीले विलाप गरेको देखि महादेवले भन्नुभयो कि हे प्रिय सती, कति पनि दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ। डाकेनन् त छोडिदेऊ, यस कुरामा हामीले अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु नि। त्यो यज्ञमा गएर हामीले के नै पाउनु छ र, नगए पनि के हुन्छ र? तिमी दुःख नमान भनी भगवान शंकरजीले बारम्बार सम्झाउनु भयो। तर भगवान शंकरजीले बारम्बार सम्झाउँदा पनि सतीदेवीले मानिनन् र भनिन् कि हे स्वामी, त्यस्तो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्ने साह्रै इच्छा छ। हजुरले आज्ञा दिनुभयो भने म अहिले नै नारदसँग गई एकचोटि त्यो यज्ञ हेरेर आउँछु। महादेवले बारम्बार सम्झाउनु भयो कि हे देवी, जिद्दी नगर, किनभने तिमी आफ्नो मन प्रतिष्ठामा बसेकी, त्यहाँ गएपछि तिम्रो अपमान हुनेछ, तसर्थ आफ्नो शिर झुकाउने काम नगर। भगवान शंकरजीले बारम्बार सम्झाउँदा पनि सतीदेवीले केही पनि मान्दै मान्नु भएन र दक्ष प्रजापतिको यज्ञमा त्यहाँबाट प्रस्थान गर्नुभयो। यज्ञमा पुगेर पिता दक्ष प्रजापति र माता बिरणीको चरणमा ढोग्नुभयो र अत्यन्तै चित्त दुखाई आँखादेखि आँसु खसाली अत्यन्त सुमधुर स्वरमा बोलिन् कि हे पिता, हे माता, तपाईहरूले यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन? के म तपाईहरूकी छोरी होइन र मेरा स्वामीले हजुरहरूको के अपराध गर्नुभयो भन्नुहोस्? र सबैलाई बोलाउँदा हामी दुईलाई मात्र किन डाक्नु भएन? फेरि यज्ञको कर्ता महादेव नै नभइकन तपाईहरूको यज्ञ कसरी पूर्ण हुन्छ? यज्ञको फल दिने उनै महादेव नै हुनुहुन्छ। यो सारा संसारको सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै हुनुहुन्छ। यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? अवश्य पनि तपाईँको कल्याण हुने छैन। तसर्थ तुरुन्तै उहाँलाई निम्ता गर्न पठाउनुहोस्। शंकर बिनाको यज्ञ कहिल्यै पनि पूर्ण हुँदैन। हे बाबा, सबै वृत्तान्तलाई आज्ञा गर्नुहोस्, किन हामीहरूलाई छुटाउनुभयो भन्दा दक्ष प्रजापतिले भने कि हे पुत्री सतीदेवी सुन, किनभने तेरो पुरुष महादेव यो यज्ञमा राख्न योग्य छैनन्। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सराहरू सबै अत्यन्त राम्रा राम्रा गहना लगाई श्रीखण्ड लेपन गरी आएका छन्। तेरो स्वामी के ढङ्गको छ? खरानी घसी, बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, 20 भाङ धतुरो खाई, राता राता आँखा गरी, दाहिने हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत पिशाचलाई अघि पछि लगाई अत्यन्त उन्मत्त भएर हिँड्छ। यहाँ अनेक देवकन्या, यक्षकन्या, गन्धर्व कन्या, नागकन्याहरू आएका छन्, तेरा बहिनीहरू पनि आएका छन्। यस्तो ठाउँमा त्यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसरी डाकौँ म? यसै कारण मैले डाक्न नपठाएको हुँ। तँलाई मात्र डाक्न पठाउँ भने त्यो समेत आउला भनेर तँलाई पनि नडाकेको हो। तँ दुःख नमान। हे छोरी, तैँले मेरो सेवा पनि गरेकी थिइस् र अपराध पनि केही गरेको थिइनस्। तेरो स्वामी त्यस्तो हुनाले मैले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन् भनिस्, यज्ञका भोक्ता र फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त बौलाहा मात्र हो। यज्ञकर्ता त नारायण हुन्। सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन् भने स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी मेरो यज्ञ कसरी अशुद्ध हुन्छ? त्यसले मेरो यज्ञमा के नै गर्छ र? 33 कोटी देवताहरू ब्रह्मा विष्णु जस्ता आएका छन्, मेरो यज्ञ अवश्य पनि पूर्ण हुन्छ।
आफ्ना स्वामी भगवान शङ्करजीलाई यस्तो प्रकारले दक्ष प्रजापतिले क्षुद्र वचन बोलेको सुनि सतीदेवीले मनमा सहन नसकी राता राता आँखा गरी दारा किटी रिसले चुरमुरिँदै उठ्न लागिन् र भूमिमा लात्ताले हानी यज्ञमा हेरी आफ्नो स्वामीलाई नाना तरहको निन्दा र गाली गरेको सम्झी अत्यन्तै दुःख मानी आफ्नो छातीमा मुड्कीले हानी हे शिव हे शिव भनी महादेवको नाउँ उच्चारण गरी अग्निकुण्डमा हाम फालिन् र प्राण त्याग गर्न पुगिन् र अर्को जन्ममा हिमालय पर्वतकी पत्नी मेनकाको गर्भमा बास लिन पुगिन्। सुन्यौ हे अगस्त्य मुनि, जसले यो पाँचौं अध्याय सुन्ला वा सुनाउला त्यसका सम्पूर्ण सन्तापहरू नाश भएर जानेछन् र ईश्वरका सेवामा पुग्नेछन्। स्कन्द पुराण अन्तर्गत केदार खण्ड माघ महात्म्य कुमार र अगस्त्यजीको संवाद सम्बन्धी सतीदेवीले यज्ञकुण्डमा प्रवेश गर्नुभएको यो पाँचौं अध्याय शिवचरण कमलमा शिवार।